है। हामी टिकटकमा क्लिक गरेँ मैले, यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेस आएपछि हजुरले इन्टरफेस चेक गर्नुहोला। त्यसपछि हामी थिच्छौँ यो एडिट प्रोफाइलमा र हामीले यहाँ देखेका छौँ माथि नाम, तल युजर हैन, त्यसपछि बायो, त्यसपछि इन्स्टाग्राम अनि युट्युब। अब यहाँ तपाईँले कसरी राख्ने होला भनेर अल्मलिनु पर्दैन, एकदमै जहाँ लेखिएको छ एड युट्युब भनेको छ भने त्यहाँ एडमा क्लिक गर्नु पर्यो। त्यो क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँकोमा घुम्छ र तपाईँको युट्युब अटोमेटिकली कुन जिमेलमा छ त्यो क्लिक गरिदिएपछि तपाईँको अटोमेटिक गएर त्यहाँ बस्छ। अहिले हेर्नुहोस् है त, हामी कन्टिन्यू गर्छौँ यसलाई र यो कन्टिन्यू गरिसकेपछि अटोमेटिकली मेरो युट्युब यहाँ आइसक्यो, जेटिभी नेपाल भनेर। अब हामीले यसलाई ब्याक गरेर एकचोटि हेर्छौँ होइन। ब्याक गरेर हेरेपछि यहाँ तपाईँले अघि त मेरो युट्युब थिएन, अहिले युट्युब आइसक्यो र यसलाई हटाउन पनि सकिन्छ। यसै।